Hello everyone. I would like to welcome all of you to my YouTube channel Ramailo English Guru. Today we are gonna learn some useful daily use sentences. Without any delay, let's go for it. मेहनत कहिल्यै खेर जाँदैन। मेहनत कहिल्यै खेर जाँदैन। Labor never goes waste. Labor never goes waste. हामीले मेहनत गऱ्यौँ भने मेहनत कहिले पनि खेर जाँदैन भन्नु पऱ्यो भने कसरी भन्ने? Labor never goes waste. मलाई फुर्सदमा भेट्नु। मलाई फुर्सदमा भेट्नु। साथीसँग भेट भयो, अब फुर्सद छैन अनि हामी छुट्टिन्छौँ र के भन्छौँ? मलाई फुर्सदमा भेट्नु है। See me in spare time. See me in spare time. Spare time means फुर्सदको समय। See me in spare time. See me in spare time. जाऊ र मेरो लागि पानी ल्याऊ। हामी कसैलाई भन्छौँ यहाँबाट जाऊ र मेरो लागि पानी लिएर आऊ, पानी ल्याइदियो। जस्तो पार्टीमा हामी बसेका छौँ, खाना खाँदैछौँ, तर पानी छैन, हामी कसैलाई भन्न सक्छौँ जाऊ र मेरो लागि पानी लिएर आऊ। Go and get me some water. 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 Get भनेको ल्याऊ भन्ने अर्थमा हो। बत्ती बाल्नुहोस् अथवा बत्ती बाल, बत्ती बाल्नुहोस्। Put the light on. Put the light on. Switch the light on पनि भन्न सकिन्छ। Switch the light on अथवा सजिलोसँग अझ भन्नु पर्यो भने switch on the light. Switch on the light. त्यसै गरी put the light on, put on the light. फोहोर नगर, फोहोर नगर। Don't litter. Don't litter. Litter means फोहोर गर्नु। Don't litter. Don't litter. तिम्रो मुख गनाउँदैछ। कसैको सास गनाउने हुन्छ होइन, त्यति बेला हामी के भन्न सक्छौँ? तिम्रो मुख गनाउँदैछ। Your mouth is stinking. Your mouth is stinking. Stinking means गनाउँदै, दुर्गन्ध आउँदै। Your mouth is stinking. Your mouth is stinking. हुन्छ हुन्छ अवश्य। कुनै कुरामा सहमति जनाउनु पर्यो भने हामी के भन्छौँ? हुन्छ हुन्छ अवश्य। Why not, sure भने जस्तै yes by all means. Yes by all means. Yes by all means. Of course why not. Of course why not पनि भन्न सक्छौँ हामी। अफ होइन, अभ भ भन्नु पर्यो है। Of course why not वा yes by all means. Yes by all means. हुँदै हुँदैन, कुनै कुरा हुँदै हुँदैन। जस्तो बच्चाले केही जिद्दी गर्दैछ, म टिभी हेर्छु भन्यो, अब हामीले के भन्छौँ उसलाई? हुँदै हुँदैन। अब हुँदै हुँदैन कसरी भन्नु पर्यो त? Not at all. Not at all. Not at all. कति पनि होइन है भनेको, हुँदै हुँदैन। Not at all. अलिकति पनि नाइ, अलिकति पनि नाइ भन्नु पर्यो भने कसरी भन्ने त? Not the least. Not the least. यो पनि त्यही हो, कति पनि नाइ भनेकै हो यसको अर्थ पनि। Not the least. आफ्नो औकातमा बस, आफ्नो औकातमा बस। कसैले ठुल्ठुला कुराहरू गर्दैछ होइन, इरिटेटिङ बिहेभियर छ उसको भने हामी के भन्छौँ? औकातमा बस, ठुल्ठुला कुरा गर्न लाग्यो भने। Stay within your limits. Stay within your limits. Stay within your limits. आफ्नो मुड ठिक बनाऊ, आफ्नो मुड ठिक बनाऊ। कोही मान्छे चाहिँ अलिकता नराम्रो मानिरहेछ होइन, स्याड छ, हामी उसलाई फकाउँछौँ अनि भन्छौँ आफ्नो मुड ठिक बनाउन। Set your mood. Set your mood. हामीले के भन्नु पर्यो? Set your mood. आफ्नो मुड ठिक बनाऊ। चुक्कुल लगाऊ। चुक्कुल लगाऊ, कोठाको चुक्कुल लगाऊ भन्नु पर्यो भने draw the bolt. Draw the bolt. Draw the bolt. के मेरो आवाज सुनिन्छ? हामी कसैसँग फोनमा कुरा गरिरहेछौँ या जुममा केही बोल्न खोजिरहेछौँ भने हामी त्यति बेला पहिला कन्फर्म गर्न खोज्छौँ कि मेरो आवाज सुनिन लाग्छ कि नै, के मेरो आवाज सुनिन्छ, के मेरो आवाज सुनिँदैछ? Am I audible? Am I audible? Audible means सुन्न सकिने। Am I audible? Am I audible? जस्तो तिम्रो इच्छा, जस्तो तपाईँको इच्छा। एज you please वा as you wish. As you wish भनेको के? तपाईँको जो मर्जी, तपाईँ जे चाहनुहुन्छ त्यही हुन्छ भनेको एज you wish वा एज you please. जस्तो हजुरको इच्छा, जस्तो तिम्रो इच्छा, जस्तो तपाईँको इच्छा। के म एक गिलास पानी पिउन सक्छु? के म एक गिलास पानी पिउन सक्छु? Can I have a glass of water? Can I have a glass of water? यहाँ ह्याभको अर्थ पिउनु हो है। ह्याभको अर्थ लिनु पनि हुन्छ, यहाँ खानु पनि हुन्छ, पिउनु पनि हुन्छ, सँग छ भन्ने पनि हुन्छ। त यहाँ पिउने अर्थमा can I have a glass of water? Can I have a glass of water? मलाई आशा छ तपाईँहरूलाई भिडियो पक्कै पनि मन परिरहेको छ होला। यदि मन परेको छ भने कृपया यसलाई लाइक चाहिँ गरिदिनुहोस् र यसलाई सेयर पनि गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यसपछि हामी फेरि अगाडि बढ्छौँ। के तिमी मलाई सहयोग गर्न सक्छौ? के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me? Can you help me? Can you help me? के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ? Can you help me? तपाईँ के काम गर्नुहुन्छ? कसैको काम सोध्नु पर्यो, पेसाको बारेमा सोध्नु पर्यो भने कसरी सोध्ने? What do you do? What do you do? How do you do भनेपछि के छ हालखबर भन्ने हुन्छ। How do you do भनेपछि, what do you do भनेपछि तपाईँ के काम गर्नुहुन्छ, हैन? What do you do, तपाईँ के काम गर्नुहुन्छ। How do you do, तपाईँलाई सन्चै छ अथवा तपाईँ कस्तो हुनुहुन्छ, के छ हालखबर भनेको। के तिमीलाई मेरो फोन कहाँ छ भनेर थाहा छ? के तपाईँलाई मेरो फोन कहाँ छ भनेर थाहा छ? Do you know where my cell phone is? Do you know where my cell phone is? Cell फोनको ठाउँमा मोबाइल फोन पनि भन्न सक्नुहुन्छ, हैन? अमेरिकन इङ्ग्लिसमा सेल फोन, ब्रिटिस इङ्ग्लिसमा मोबाइल फोन भन्ने गरिन्छ। Do you know where my cell phone is? Do you know where my cell phone is? Do you know where my book is? Do you know where my pen is? यसरी सोध्न सक्नुहुन्छ तपाईँले। के तिमी कहिल्यै काठमाडौँ गएका छौ? के तिमी कहिल्यै काठमाडौँ गएका छौ? Have you ever been to Kathmandu? Been means गइसकेको, गएर आइसकेको, हैन? रिटर्न पनि भइसकेको कुनै समयमा भन्न खोजे हो। बिनको अर्थ यहाँ गन भनेर बुझौँ हामी सजिलो भाषामा। Have you ever been to Kathmandu? Have you ever gone to Kathmandu? हैन? गन भन्दा बिन अझ राम्रो। Have you ever been to Kathmandu? तपाईँको धेरै कृपा छ। कसैले हामीलाई धेरै सहयोग गर्यो, अब हामी के भन्छौँ हैन भने that's very kind of you, that's very kind of you. अथवा कसैले हामीलाई चाहिँ बधाई छ प्रगति गर्नुभएकोमा केही भन्यो भने हामी त्यो बेला पनि उनलाई चाहिँ कृतज्ञता प्रकट गर्छौँ र के भन्छौँ, that's very kind of you, तपाईँले गर्दा हो, तपाईँले गर्दा नै यस्तो भएको हो भन्न खोजेको हो, म यहाँसम्म पुगेको, तपाईँको धेरै कृपा छ, that's very kind of you, that's very kind of you. कृपया आफै लिनुहोस्। जस्तो हामी एउटा पार्टीमा छौँ र त्यो पार्टीमा चाहिँ खाना आफै लिनुपर्नेछ भनेपछि, चाहिए जति लिनुपर्नेछ भनेपछि होइन, हामी के भन्छौँ, कृपया आफै लिनुहोस्। Please help yourself, please help yourself. आफैले आफैलाई सहयोग गर्नु भन्नुको मतलब तपाईँ आफै लिनुहोस्, आफै रेडी हुनुहोस्, कति चाहियो तपाईँलाई होइन, त्यो लिनुहोस्, तपाईँ चाहिए जति लिनुहोस्। Please help yourself, please help yourself. पिठ्यु पछाडि कुरा नकाट, पिठ्यु पछाडि कुरा नकाट। ब्याक बाइटिङ गर्छन् नि कसैले होइन, अर्काको कुरा काट्छन्, त त्यस्तो काम नगर भन्नु पर्यो भने don't backbite, don't backbite, don't backbite. Backbite means पिठ्यु पछाडि कुरा काट्नु। के तिम्रो काम सकियो, के हजुरको काम समाप्त भयो, काम गरिसक्नुभयो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Are you done, are you done, are you done, are you done भन्दा पनि are you done, are you done यसरी भन्नुभयो भने अझ राम्रो, नेटिभ स्पिकरले बोले जस्तो सुनिन्छ। यो तिमीमा भर पर्छ। कसैले केही भन्छ, यस्तो गरे कसो होला, के गर्ने भन्ने यस्तो कुराहरू गर्न थाल्यो भने हामी के भन्छौँ, यो तिमीमा भर पर्छ, तिम्रो इच्छामा भर पर्छ, तिमीले चाह्यो भने हुन्छ, नत्र हुँदैन। It's up to you, it's up to you. यो तपाईँ को अधिकार क्षेत्रमा पर्छ, अथवा तपाईँ गर्नुहोस् जे गर्नुहुन्छ होइन, तपाईँले चाहे भने हुन्छ नत्र हुँदैन, तपाईँको इच्छा भन्नु खोजेको हो होइन। It's up to you, as you wish भने जस्तै हो, एज you please भने जस्तै, as you wish, it's up to you, यो तपाईँमा भर पर्छ यो कुरा। अब हामी जानुपर्छ, अब लास्टमा अब हामीले जानुपर्ने भयो, हामीले भिडियो सिद्ध्याउनु पर्ने भयो। अनि अब हामी के भन्छौँ? We must be getting off now, we must be getting off now. अब हामीले यहाँबाट जानुपर्छ भन्नु पऱ्यो भने पनि त्यही हो, we must be getting off now, we must be getting off now. आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। कृपया भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार।